त्यसो भएदेखि तपाईँ प्रधानमन्त्री भएको बेलामा तपाईँले भन्नुभएको थियो मैले घर चिनेको छु भनेर मदन भण्डारीको हत्यारा किन खोज्नु भएन? कुरा आउँदैन। तपाईँको हैसियत बढो कसरी?
यो प्रश्न ओलीलाई हो,
ओलीलाई हो। तपाईँ प्रधानमन्त्री हुनुभयो, मदन भण्डारीलाई मारेपछि कसको कसको हैसियत बढो पार्टीमा, यो सबै कुराको हिसाब किताब हुन्छ। एउटा दुर्गा प्रसाईले आज आएर दमकमा उहाँको सत्ता नै उल्टाइदिने स्थिति बनी हुनाले दुर्गा प्रसाईलाई थुन कि थुन भनेर प्रधानमन्त्रीले 1 करोड रिक्वेस्ट छ अरे। उहाँहरूको गठबन्धन हुन लागेको चाहिँ किन? देउपाको र प्रचण्डजीको चाहिँ नाभि कहिले जोडियो? के का लागि जोडियो? मुलुक बनाउन जोडियो? मुलुक बनाउने कुरा कहिले भए?
के को लागि भयो गठबन्धन?
के को लागि गठबन्धन भयो भन्दाखेरि यिनै मारवाडी छुटाउने, सुन भित्र्याउने, बगान बेच्ने कतिसम्म सकेका रहेछन्। सरकारको जग्गा बालुवाटार जस्तो एउटा प्राइम मिनिस्टरको चाहिँ त्यत्रो रेजिडेन्स भएको ठाउँ, त्यत्रा त्यत्रा सुप्रिम कोर्टका आदि त्यत्रो भिआइपी राष्ट्र ब्याङ्क भएको ठाउँ, हामी यति व्यथितिमा चल्ने भएछौँ।
किनभने
होइन, एउटा जंगबहादुर चाहिने रहेछ मुलुकमा, किनभने हामी यति छाडा भएछौँ, कसैको कसैलाई डर नहुने, अपराधै गर्यो भने पनि सजाय नहुने, अख्तियारमा बसेको मान्छे नै भ्रष्टाचारी हुने, न्यायालयका मान्छेहरू पनि घुस खाने।
भनेको हजुरले भन्न खोजेको चाहिँ यो गणतन्त्र भन्दा बरु हिजोको राणातन्त्र, जहाँनिर राणातन्त्र देशको लागि त्यो ठिक थियो भन्नुहुन्छ।
त्यो ठिक थियो, बरु जंगबहादुर ठिक थियो। किनभने त्यतिखेर बदमासी गर्नेहरूले कारबाही गर्थे, उसले मुलुक बेचेको थिएन, बरु उसको पालामा बेलायतलाई हामीले पैसामा सहयोग गरेको, ऋण दिएको हामीले, कोरियालाई चामल दिएको हामीहरूले हिजोको व्यवस्थामा।
त्यो डर कोरियालाई चामल बेचेको।
गाउँघर गयो तालाभन्दा केही पनि छैन।
अहिले त नेपालीहरू
हुँदा हुँदा सभामुख, यस मुलुकको सभामुख भइसकेको मान्छेले पनि आफ्नो दाह संस्कारका लागि 3 दिन पर्खिनु पर्यो मर्चुरीमा। सभामुखकै छोराछोरी छैन भने अरूका छोराछोरीको के आश गर्ने? यही हो गणतन्त्रले हामीलाई दिएको, हामी किन गौरव गर्ने?
जस्तो तपाईँले कुनै बेलामा गणतन्त्रलाई सपोर्ट गर्नुभयो
हिँडेको नि गणतन्त्र ल्याउनको लागि। म त पञ्चायती व्यवस्था विरोधी मान्छे हो। झापा आन्दोलनदेखि मेरो सम्पूर्ण जीवन वामपन्थीका सिन्सियरली लागेको मान्छे हो। सङ्गठन बनाउँदै हिँडेको सङ्गठक पनि हो म। सोभियुमा इलेक्सन जितेर जितेको मान्छे पनि हो म। सम्पूर्ण जीवन लगाएँ, व्यर्थमा लागेको छ मेरो जिन्दगी, यही देख्नका लागि लागेको छ। मैले पढाइमा एमबिबिएस पढ्नको लागि र स्पेसलिस्ट बन्नको लागि जति मेहनत गरेँ त्योभन्दा धेरै मैले पार्टी निर्माणमा मेरो खुन र पसिना बगेको थियो। मेरो मात्रै होइन, मेरो श्रीमतीको सहित। तर उपलब्धि के भयो आखिरमा भन्दा केही केही मान्छे मोटाए, आसेपासेहरू मोटाए, हुँदा हुँदाखेरि युनिभर्सिटीका प्रोफेसरहरू विशिष्ट मगन्ते जस्ता भए, अनि 7 क्लास पढ्नेहरूले तिनीहरूका टाउकामा रुल गर्नका लागि लडिएको थिएन हिजो। अरू काण्डहरू कता गए? काण्डै काण्ड छन् यहाँनिर। र हामीले काण्डभन्दा अर्थ पायौँ के नेपालमा? अहिलेका युवाहरूले फलानाले फलानासँग सुतो अरे, फलानाले फलानासँग सुतो अरे। युवाहरूको अहिले टक चाहिँ त्यसमा हुने हो कि मेरो मुलुकमा यो भ्रष्टाचारी हो, मेरो मुलुकमा यसले गद्दारी गरो, मेरो मुलुक यसरी बन्नु पर्थ्यो भनेर युवाहरूमा छलफल हुनुपर्ने हो। अरू मुलुकका युवाहरू त देशमा के भइरहेछ, कसो भइरहेछ र राष्ट्रमा मैले कसरी योगदान पुर्याउन सक्छु भन्ने कुरामा छलफल गर्छन्। त्यस्तो बेलामा 21औं शताब्दीमा हाम्रा युवाहरू र हामी नेपालीहरूको चाहिँ अहिले के भइदियो भने फलानाले फलानासँग सुतेछ, फलाना फलानासँग सुतेछ, यो हो यो होइन, यसमा पो गयो मुलुक त। सुन आएको आइछ, तस्करी भएको भइछ, अरू सबै काण्डहरू हराइहाल्छन्, सेलाइहाल्छन्। वाइट बडी कता गयो, ओम्नी कता गयो। जीवी राई भन्ने एउटा अहिलेको चाहिँ महाठग सारा जनताको पैसा चुसेर आलिसान एपार्टमेन्ट लिएर मलेसियामा मस्ती माडेर हिँडेको छ। दुर्गा प्रसाईले गभर्मेन्टलाई ओपन च्यालेन्ज दिए, तिमीहरूले पक्रिन सक्दैनौ भने मलाई 24 घन्टा टाइम देऊ, म हाजिर गराइदिन्छु जीवी राईलाई भन्छ। भनेपछि त गभर्मेन्टले त इन्टरपोल लगाएर भए पनि ल्याउ न उसलाई, त्यसरी राम्रो काम गर न, गणतन्त्रले राम्रो काम गरिदेऊ न, हामी चुप्प लाग्छौँ, सबै कुरा सकिन्छन्। तर तपाईँहरूले गर्नुहुन्न, बरु ससम्मान छोडिदिनुहुन्छ। जसरी अरुण चौधरी छुटे, 4 दिन हस्पिटल बसे, त्यो पनि राम्रो हस्पिटलमा बसे, थपकन छुटे, अब पछि यताउति गर्छन्, नेपाली जनताले बिर्सिहाल्छन्। उल्टो चाहिँ भयो, गणतन्त्र चाहिँ आयो कसको लागि भने केही नेताहरू, उनीहरूका विशेष गरी श्रीमतीहरू, उनीहरूका श्रीमतीहरू, उनीहरू बिरामी भए सिङ्गापुर, बिरामी भए अमेरिका, राष्ट्रिय भाउजूहरूको लागि गणतन्त्र आएको रहेछ। हिजोको उहाँहरूको त्याग भनिएको थियो, उहाँहरूले आफ्नै लागि गर्नुभएको रहेछ। कसो कसो पढिहालिएछ र मात्रै यतिको भइयो, नभए अहिले गाउँघरमा बाख्रा चराएर बस्नु पर्थ्यो होला, अथवा त्यतिखेर कुनै अरू पार्टीमा लागे बापत गोली खानु पर्थ्यो होला। हुँदा हुँदा अख्तियारको प्रमुख नै भ्रष्टाचारमा आरोपित छ भनेपछि सकिएन कुरो।
अस्ति केही तस्करहरू भन्दै दुर्गा प्रसाईले नाम पनि तस्विरसहित सार्वजनिक गरे, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
गरे। एकदम राम्रोसँग उहाँले बुझाउनु भयो। एउटा साँच्चीकै सरकारले ल्याउनु पर्थ्यो यी तस्करहरू यी हुन् भनेर, सरकारले ल्याएको भए, विशेष गरी अहिलेको प्रचण्डजी उहाँले ल्याएको भए, हिजो त रक्सी खाए बापत पनि भाटे कारबाही हुन्थ्यो, हिजो त पेन्ट लगाए बापत भाटे कारबाही हुन्थ्यो। भनेपछि तपाईँको हातमा सत्ता छ, भ्रष्ट नेताहरूको फोटो सार्वजनिक हुँदैछ, त्यो सबैले हेर्छन्। त्यसकारण त्यस अर्थमा एउटा व्यक्ति विशेषले गरो भनेर दुर्गा प्रसाई आइआइछन्। अब गर्ने के, जनता त्यतै लागिसके, किनभने काहीँ गएर पनि आँसु बगाउने ठाउँ पाएनन् मान्छेले।
भनेको अबको देशको आवश्यकता भनेको पनि दुर्गा प्रसाई पनि हो।
उहाँले उठाएका एजेन्डा र त्यो स्पिरिट, उहाँको जुन जागर र जोस छ, सम्पूर्ण मुलुकलाई चलायमान पार्नुभयो र विश्वभरि नै, विश्वभरिका युवाहरूले, विश्वभरका नेपालीले दुर्गा प्रसाईको नाम सुने। अहिले स्वतन्त्रतापूर्वक आफूले बाँच्न पाउनुपर्छ र सत्य कुरा पनि बोल्छौँ, तर मुलुक चाहिँ जहिले पनि सेन्टरमा हुनु पर्यो। मुलुकलाई सेन्टरमा राख्ने, मुलुकको हितलाई सेन्टरमा राख्ने र भ्रष्टाचारी नगर्ने हो। जुन दिन त्यो कुरा रियलाइज गर्छन् तब मुलुक बन्यो। अनि रमेश खरेलले भनेको कुरा सुन्ने हो भने पुलिसको प्रमोसन हुनको लागि पनि अटैचीमा पैसा हालेर बुझाउनु पर्ने, यस्तो पनि हुन्छ 21औं शताब्दीमा। विशेष गरी तपाईँहरू चेतनशील हुनुहोस् र आफ्नो स्वाभिमानलाई बन्धक नराख्नु कतै पनि, र आवश्यकता पर्दा नडराइकन बोल्नु र सुन्दर भविष्य मुलुकमै खोज्नु।
जस्तो डाक्टर साहब, हामीले सधैँ देश जनताको चर्चा गरिरहन्छौँ, दुई लाइन 2 मिनट तपाईँको व्यक्तिगत जीवन पनि भनिदिनुहोस्। जस्तो तपाईँले डाक्टर पनि हुनुहुन्छ, जिन्दगीमा के के गर्नुभयो?
अब आफूले गरेको कुरा चाहिँ कहिल्यै नभन्नु भन्छन्, अब सोधिहाल्नुभयो प्रसङ्गवश, मैले भन्दिनँ पनि मिल्छ, के भयो र।
मैले प्रश्न सोधेँ।
म एउटा चाहिँ अब म सर्वप्रथम त एउटा गाउँमा जन्मेको मान्छे, आठराईमा, आठराईको पूर्व प्रधानमन्त्री केपी ओलीको अलिक तलतिर घर छ, अलिक माथि हाम्रो घर थियो। उहाँभन्दा 7 वर्षपछि जन्मेको हो म। अनि त्यहीँ क ख लेख्न सिकेँ। अनि पछि घैलाडुबा झापामा श्री आदर्श विद्या मन्दिर हाई स्कुल भन्ने त्यो निःशुल्क पढाइ हुन्थ्यो। पूर्व प्रधानमन्त्री खड्ग ओलीले पनि त्यहीँ पढेको, मैले पनि त्यहीँ पढेको, गाउँ एउटै हो। र उहाँ पनि त्यतिखेर वामपन्थी आन्दोलनमा लाग्नुभयो। त्यतिखेरको प्रभाव त्यस्तै थियो। इन्डियामा चारु मजुमदारले आन्दोलन गरेको, चाइनामा कल्चरल रिभोल्युसन आदि उदिको प्रभावमा त्यतिखेर चाहिँ रातो किताब बोक्नु भनेको गौरव हुन्थ्यो। जस्तो सिकायो बच्चालाई त्यस्तै हुने हो। त्यो हावा मलाई पनि लाग्यो र त्यही बेलादेखि नै म जोडिँदै गएँ। कोअर्डिनेसन केन्द्र बन्यो, पछि नेकपा माले बन्यो। त्यो माले बन्दाखेरि पनि म पार्टीमा मालेपट्टि लागेर सङ्गठन बनाएको र मेरो घर बालुवाटारमा भएको त्यतिखेरको जुन घर थियो पार्टीको हेड क्वार्टर जस्तो थियो। खास खास मिटिङहरू त्यहाँ हुन्थे, सङ्गठन त्यहाँ चलाएको मैले र अरू पार्टीका मान्छेहरूले पनि सङ्गठन चलाएको। एकातिर पार्टीमा चलाउँदै गएँ, 24 घन्टा किचन खुला हुन्थ्यो, 24 घन्टा मान्छे घरमा आउँथे बालुवाटारमा। त्यतिखेरको शासन व्यवस्थाले थाहा पाएको भए ठाउँको ठाउँ गोली हानिदिन्थ्यो अथवा जन्मकैदी पारिदिन्थ्यो। त्यो जोखिम मुलेर पनि मैले पढ्दै गएँ, फुर्सदको समयमा पढ्दै गएँ। एमबिबिएस पनि भएँ, इङ्ल्यान्डमा गएर स्पेसलिस्ट पनि भएँ। त्यहाँदेखि आएर महाराजगञ्ज मेडिकल क्याम्पसमा म assistant lecturer, lecturer, reader, professor हुँदै क्याम्पस प्रमुख पनि भएँ र करिब करिब 44 वर्ष जीवन मैले इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जमा पनि बिताएँ। यसै बिचमा संसारका विभिन्न टप टप युनिभर्सिटिजहरूमा कहिले सिकाउनको लागि, कहिले पढाउनको लागि, कहिले पेपर प्रेजेन्टेसनको लागि वर्ल्डका टप युनिभर्सिटीमा पुग्न पनि पाएँ। यसै कुरामा मैले चाहिँ साहित्यमा किताबहरू पनि लेख्न पाएँ, आफ्नो विधामा एनाटोमी सम्बन्धी किताबहरू लेख्न पनि पाएँ, केही सामाजिक कामहरू गर्न पनि पाएँ। अब यस्तै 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 छ। यी सबैभन्दा ठुलो कुरा जीवनभरि र म जन्मेदेखि र थाहा पाएदेखि मातृभूमि नेपाललाई आमा भन्न पाएँ र पाइरहँ।
जस्तो तपाईँको पृष्ठभूमि त थोरै चर्चा गरियो, हिजो कम्युनिजमको लागि देशमा कम्युनिस्टहरूको विस्तार गर्नको लागि लड्नुभयो यहाँ, तर आज तिनै कम्युनिस्टको विरोध गर्नु परेको छ है।
हो, गर्नु पर्यो। र नेपालमा हामीले जस्तो सोचेका थियौँ, रत्नकुमार बान्तवाहरू त्यसै मर्नुभएको होइन, रामनाथ दाहालहरू, नेत्र घिमिरेहरू सुखानीमा शहीद बन्नुभएको हो। यी झलझली सम्झिन्छु, झलझली सम्झिन्छु, किनभने रामनाथ दाहाल, शहीद रामनाथ दाहालको र मेरो गाउँ एउटै, उहाँ मेरो फुपूको एकमात्र छोरा। ती सबै थिए, हामीलाई प्रभाव पर्थ्यो। बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर हाम्रा योगेन्द्र मामाले पढ्न छोड्नुभयो, खड्ग पक्कलले पढ्न छोड्नुभयो। मलाई चाहिँ घर परिस्थितिले र बुवाले पढ्नु चाहिँ पर्छ, जेसुकै होस् पढ्न चाहिँ पढ भनेर जबरजस्ती कुटी कुटी स्कुल पठाएको र मैले पढेको पनि र पढाइमा फर्स्ट पनि भएको, फर्स्ट हुँदै पनि गएको र पछि गएर डक्टर बने। डक्टर बनिसकेपछि जीवनभरि बिरामीसँग 1 रुपियाँ फिस नलिकन उपचार गरेको, बरु मैले आफ्नै ब्लड दिएर मेरा बिरामी बचाएको, बरु मैले मेरो तलब आउने बित्तिकै बिरामीसँग डाक्टर साहब घर जाने भाडै भएन भन्दा भाडा दिएर, डाक्टर साहब लुगै छैन जाडो भयो भन्दा आफैले ओढेको कम्बल दिएर पनि पठाएँ। गरेको कुरा नगर्नु भन्छ। तपाईँले सोधिहाल्नुभयो, बाई the way मैले भनिदिएँ। असल काममा यो जीवन हराओस्, मातृभूमि नेपाल भन्दै यो मेरो जीवन हराओस्। सोधिहाल्नुभयो, अर्को कुरा पनि भनिदिन्छु। यो विश्वमा 5वटा महासागर छन्। विश्वका तमाम ती 5वटा महासागर, विश्वका पवित्र नदीहरू, देशभित्रका नदीहरू सबैतिरको पानी जम्मा पारेर कैलाश मानसरोवरको पानी, कन्याकुमारीको पानी, कृष्ण गण्डकीको पानी, सबै पानी मिसाउँदै भगवान भोलेनाथलाई पशुपतिमा चढाएको मैले। र मैले भने, हे पशुपतिनाथ, मलाई यस मुलुकको राम्रो छोरा बनाइदिनु, जन्म चाहिँ पाउने हो भने नेपाल आमाको काखमा पटक पटक जन्म चाहिँ दिनु है, हे भोलेनाथ, मेरो यति मागो भनेर चढाउने पहिलो नेपाली पनि मै हो। अब के सोध्नुहुन्छ ल भन्नु, अझै सोध्न मन छ भने।
जस्तो तपाईँको दैनिकको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो जिन्दगीमा धेरै उतार चढाव पनि आए, जिन्दगीमा जस्तो तपाईँले भन्नुभयो बालुवाटारमा चाहिँ पार्टीको एउटा केन्द्र जस्तो थियो, बैठकहरू त्यहाँ हुन्थे भन्नुभयो। त्यति बेलाको अवस्था कस्तो थियो? जस्तो त्यति बेला त राजतन्त्र नै थियो क्यारे, त्यति बेला त राजाहरूकै शासन थियो, बाहिर हिँड्दा डर कतिको लाग्थ्यो?
त्यतिखेर चाहिँ हामीहरू डराउँथ्यौँ एकदमै, किनभने अब त्यतिखेर झापा आन्दोलन हुँदै त्यतिखेर शहीद पनि त्यहाँ भएका हुन्, अनि ठाउँ ठाउँमा मान्छेले जीवन त्यस्तो रीतिले त्यागेका पनि हुन्। हाम्रो यही पूर्व प्रधानमन्त्री खड्गौली जेलमा पनि परेका हुन्, मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनालीहरू सबै जेलमै बसेका हुन्, सिपी मैनालीहरू।
खड्गौलीसँग सङ्गत कतिको भयो तपाईँको?
एउटै गाउँ एउटै स्कुल सँगै हिँडेको त हो नि, बाटो सँगै हिँडेको हो। अनि हामीहरूलाई चाहिँ त्यतिखेर के थियो भने मुलुकको लागि राम्रो हुन्छ, यो व्यवस्था फालियो भने मात्रै राम्रो हुन्छ भन्ने पाठ आयो, त्यतैपट्टि लाग्यो। सोच्न चाहिँ खालि मुलुक र जनता मात्रै सोचेको छ, आफ्नो भविष्य सोचेको छैन। पकडा परेर मरियो भने पनि ठिकै छ त, नेपाली जनता मुलुकको लागि मर्न पाइयो होइन। हामी त भेन्ट्रोयका यो त लिउलानका कुराहरू पढ्थ्यौँ, शहीदका कुराहरू पढ्थ्यौँ र शहीद गङ्गालालहरू होइन, उहाँहरूको कुराहरू पढ्दा त्यसरी मुलुकको लागि मर्न पाए केही छैन भनेर हिँड्थ्यौँ।
रगत उम्लिन्थ्यो,
रगत उम्लिन्थ्यो र रातभरि भित्तामा लेख्दै हिँड्थ्यौँ। र बिहा गरेरै ल्याएको दिन पार्टी कार्यकर्ताहरूले खाएका ती जुठा भाँडाहरू मेरो श्रीमतीले माझेको, बिहा गरेरै ल्याएका दिन जुठा भाँडा माझेकी हुन् उनले।
पार्टीको लागि त्यतिसम्म गर्नुभयो।
त्यतिसम्म गऱ्यौँ। र उनले पनि महिलापट्टिको हेर्थिन्, उतापट्टि बच्चा रुँदैछ, यतापट्टि महिला सङ्गठनको कुराहरू बनाउँदै सङ्गठन बनाएको। किनभने हाम्रो यो मुलुकलाई बेहद माया थियो र सबैलाई राम्रो हुन्छ कि भन्ने लागेको थियो। तर त्यस्तो भएन। त्यसको ठिक विपरीत उहाँहरूले के गर्नुभयो भने त्यसरी खट्नेहरूलाई किक हानेर निकाल्नुभयो। पछि कसलाई लिनुभयो भने माडेहरू अथवा यो एउटा व्यक्ति, त्यो समुदायलाई मैले नराम्रो केही भनेको होइन, केही केही मान्छेहरू जसले चाहिँ किन्दो रहेछ चिया बगान, त्यो गिरिबन्धु टी स्टेटको मान्छेले एमालेको त्यतिखेरको महाधिवेशन हुँदा करोडौँ हालेर किन्दो रहेछ, त्यसरी उहाँहरू बिक्री हुनुहुँदो रहेछ। टनकपुरको कुरा उठाए बापत मदन भण्डारीलाई मारिएको हो। म मदन भण्डारीको एउटा चाहिँ फ्यान हो। म मदन भण्डारीको जस्तो भित्र जस्तो राष्ट्रियता थियो त्यस्तै राष्ट्रियता छातीभित्र बोकेर हिँडेको मान्छे हो। मेरो बाँकी जीवन पनि मातृभूमिको लागि मात्रै बितोस्, मातृभूमिको लागि एउटा यति मात्रै पनि बोल्न सकिनँ भने मेरो जिन्दगी बेकार हुन्छ भन्ने।
जस्तो खड्ग ओलीको कुरा गर्दै गर्दा केपी शर्मा ओलीले चाहिँ म जतिको राष्ट्रियता राष्ट्रभक्त भएको मानिस अहिलेको समयमा छैन भन्नुहुन्छ।
उहाँलाई बधाई छ। ल उहाँलाई चाहिँ अब उहाँ जतिको राष्ट्रवादी पनि संसारमा छैन, उहाँ जस्तोको जान्ने मान्छे पनि संसारमा छैन, उहाँ जस्तो बाठो मान्छे पनि संसारमा छैन, उहाँ जतिको धनी मान्छे पनि छैन। किनभने यस्ता मारवाडीहरू त कति रहेछन् रहेछन्। 370 बिघा जग्गा त कानुन संशोधन गरेर
त्यति बेलाको कानुनले चाहिँ संशोधन गरेर दिन पाउने व्यवस्था थियो, त्यही भएर चाहिँ संशोधन गरेर त्यो काम गरे हामीले भन्नुभएको छ उहाँले।
होइन, जग्गा त मैले कहाँ लगेर जग्गा ती छ भन्दै हुनुहुन्छ भनेपछि उहाँ त भयङ्कर, उहाँ जस्तो मान्छे त उहाँ कहाँ जन्मिन्छ र? किनभने महाकाली सन्धिमा अरू पनि थिए सन्धि गराउनेहरू, उहाँ मात्रै थिएनन् नि। तर उहाँ प्रवक्ता बनेर ठेक्का लिएको थियो, यति अरब र यति खरब आउँछ बत्ती बेचेर भनेको। त्यो महाकाली सन्धिपछि उहाँलाई त्यागिदिएको मैले, किनभने त्यहाँ मैले राष्ट्रद्रोह भयो, राष्ट्रघात भयो भनेको। उहाँसँग जवाब छ, आयो डिपिआर बन्यो, पार्टी फुटो बरु। त्यतिखेर वामदेव गौतम, अशोक राई, साहना प्रधानहरू, पद्मरत्न तोलाधरहरू, मुलुकलाई माया गर्नेहरूको एउटा कित्ता, बिकेकाहरूको अर्को कित्ता थियो। अहिलेसम्म केही पनि बनेन। यी लिपुलेक लिम्पिया धुराका कुरा कहाँ पुगे अहिले?
नेपालमा चुच्चा नक्सा ल्याउने मै हो भन्नुहुन्छ उहाँले।
खोइ कहाँ गयो त त्यो? अनि पाठ्यक्रमबाट कसरी झिक्यो, किन झिकियो त? पाठ्यक्रममा छ त्यो, अहिले बोल्न सक्नुहुन्छ? त्यसकारण त्यो भनेको चुनाव जित्ने एउटा ट्याक्टिस रहेछ, राष्ट्रवादी भएर देखिने। त्यसो भएदेखि तपाईँ प्रधानमन्त्री भएको बेलामा तपाईँले भन्नुभएको थियो मैले घर चिनेको छु भनेर मदन भण्डारीको हत्यारा किन खोज्नु भएन? कुरा आउँदैन। तपाईँको हैसियत बढो कसरी?
यो प्रश्न ओलीलाई हो,
ओलीलाई हो, तपाईँ प्रधानमन्त्री हुनुभयो, मदन भण्डारी खोज्नका लागि सिधै झापामा मनकुमार गौतम हुनुहुन्छ, 15 मिनट टाइम दिएको भएदेखि म हत्यारा पत्ता लगाइदिन्थेँ, अमर लामा जिउँदै थियो, मलाई खोज्न पार्टीले रोको भनेको छ। त्यो कसलाई भनेको? मदन भण्डारीलाई मारेपछि कसको कसको हैसियत बढो पार्टीमा? यो सबै कुराको हिसाब किताब हुन्छ। एउटा दुर्गा प्रसाईले आज आएर दमकमा उहाँको सत्ता नै उल्टाइदिने स्थिति बनी हुनाले दुर्गा प्रसाईलाई थुन कि थुन भनेर प्रधानमन्त्रीले एक करोड रिक्वेस्ट छ अरे। उहाँहरूको गठबन्धन हुन लागेको चाहिँ किन? देउपाको र प्रचण्डजीको चाहिँ नाभि कहिले जोडियो? के का लागि जोडियो? मुलुक बनाउन जोडियो? मुलुक बनाउने कुरा कहिले भए? त्यसकारण के को लागि गठबन्धन भयो भन्दाखेरि यिनै मारवाडी छुटाउने, सुन भित्र्याउने, बगान बेच्ने कतिसम्म सकेका रहेछन्।
के को लागि भयो गठबन्धन?
सरकारको जग्गा बालुवाटार जस्तो एउटा प्राइम मिनिस्टरको चाहिँ त्यत्रो रेजिडेन्स भएको ठाउँ, त्यत्रा त्यत्रा सुप्रिम कोर्टका आदि त्यत्रो भिआइपी राष्ट्र ब्याङ्क भएको ठाउँ
जस्तो डाक्टर साहब, पछिल्लो समय देशमा हामीले भ्रष्टाचारका बार बार कुरा गऱ्यौँ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सबै कुराहरू गर्छौँ, तर नेपालमा शासन गर्ने व्यक्तिभन्दा जसले शासन गरिरहेका छन्, जसले नेपाल चलाइरहेका छन्, ती व्यक्तिभन्दा जनता पनि दोषी देखिएका छन् अहिलेको समयमा। किनकि पार्टीको झोला बोके पछाडि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति भुलिदिने नेपालीहरूको जुन परम्परा छ, नेपालीहरूको जुन मानसिकता छ, यसलाई तोड्न नेपालीले अझैसम्म सकेको छैन।
हो। अहिलेसम्म सकेको छैन। हुँदा हुँदा आफ्नै पैसाबाट गइरहेछ, अर्काका मुलुकमा काम गर्दैछ, अब त्यहाँबाट पनि लेबी उठाएर पठाइदिने खालको अहिलेसम्म पनि छ पार्टीको लागि। पार्टीले कसो गर्दैछ, पार्टीको नेतृत्वले कसो गर्दैछ, उसले आफूले भनेको जस्तो कुरा गरेन भने त्यहाँ विद्रोह हुनुपर्छ, बोल्न सक्नुपर्छ। अथवा हामी हरेक इन्डिभिजुअलहरू स्वतन्त्र छौँ, स्वतन्त्रतापूर्वक आफूले बाँच्न पाउनुपर्छ, झोले नभइकन पनि नागरिकको रूपबाट पनि बाँच्न पाउनुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै हामी निर्भीक पनि हुन्छौँ र सत्य कुरा पनि बोल्छौँ। तर मुलुक चाहिँ जहिले पनि सेन्टरमा हुनु पर्यो। मुलुकलाई सेन्टरमा राख्ने, मुलुकको हितलाई सेन्टरमा राख्ने र भ्रष्टाचारी नगर्ने
जनता पार्टीभन्दा माथि देश भनेर लाग्ने कहिलेदेखि?
हो। जुन दिन त्यो कुरा रियलाइज गर्छन् तब मुलुक बन्यो। अहिले सिधा कुरो छ, हेर्नु न, जीबी राई भन्ने एउटा अहिलेको चाहिँ महाठग, सारा जनताको पैसा चुसेर आलिसान एपार्टमेन्ट लिएर मलेसियामा मस्ती माडेर हिँडेको छ ऊ। दुर्गा प्रसाईले गभर्मेन्टलाई ओपन च्यालेन्ज दिए, तिमीहरूले पक्रिन सक्दैनौ भने मलाई 24 घन्टा टाइम देऊ, म हाजिर गराइदिन्छु जीबी राईलाई भन्छ। भनेपछि त गभर्मेन्टले त इन्टरपोल लगाएर भए पनि ल्याउ न उसलाई, मौका यही हो जनतालाई देखाउने। त्यसरी राम्रो काम गर न, गणतन्त्रले राम्रो काम गरिदेऊ न, हामी चुप्प लाग्छौँ, सबै कुरा सकिन्छन्। तर तपाईँहरूले गर्नुहुन्न, बरु ससम्मान छोडिदिनुहुन्छ। जसरी अरुण चौधरी छुटे, 4 दिन हस्पिटल बसे, त्यो पनि राम्रो हस्पिटलमा बसे, थपकन छुटे, अब पछि यताउति गर्छन्, नेपाली जनताले बिर्सिहाल्छन्। सुन आएको आइछ, तस्करी भएको भइछ, अरू सबै काण्डहरू हराइहाल्छन्, सेलाइहाल्छन्। वाइट बडी कता गयो, ओम्नी कता गयो, अरू काण्डहरू कता गए, काण्डै काण्ड छन् यहाँनिर। र हामीले काण्डभन्दा अर्थ पायौँ के नेपालमा? अहिलेका युवाहरूले फलानाले फलानासँग सुतो अरे, फलानाले फलानासँग सुतो अरे, युवाहरूको अहिले टक चाहिँ त्यसमा हुने हो कि मेरो मुलुकमा यो भ्रष्टाचारी हो, मेरो मुलुकमा यसले गद्दारी गरो, मेरो मुलुक यसरी बन्नु पर्थ्यो भनेर युवाहरूमा छलफल हुनुपर्ने हो। अरू मुलुकका युवाहरू त देशमा के भइरहेछ, कसो भइरहेछ र राष्ट्रमा मैले कसरी योगदान पुर्याउन सक्छु भन्ने कुरामा छलफल गर्छन्।
त्यस्तो बेलामा 21औं शताब्दीमा हाम्रा युवाहरू र हामी नेपालीहरूको चाहिँ अहिले के भइदियो भने फलानाले फलानासँग सुतेछ, फलाना फलानासँग सुतेछ, यो हो यो होइन, यसमा पो गयो मुलुक त। अनि विकास निर्माणका कुराहरू जसले गर्ने उनीहरू आफू कमाउ धन्दामा लाग्ने भए, अपराधीहरूलाई छुटाउने हुँदा हुँदा अख्तियारको प्रमुख नै भ्रष्टाचारमा आरोपित छ भनेपछि सकिएन कुरो।
जस्तो 16जना माडवारीहरूको चाहिँ या हालिमुहाली छ भनेको छ देशमा।
हालिमुहाली उनीहरूले कन्ट्रोल गरेका रहेछन्।
अस्ति केही तस्करहरू भन्दै दुर्गा प्रसाईले नाम पनि तस्विरसहित सार्वजनिक गरे।
गरे एकदम राम्रोसँग उहाँले बुझाउनु भयो।
यसलाई कसरी हेर्नु भएको छ हजुरले?
एउटा साँच्चीकै सरकारले ल्याउनु पर्थ्यो यी तस्करहरू यी हुन् भनेर, सरकारले ल्याएको भए, विशेष गरी अहिलेको प्रचण्डजी उहाँले ल्याएको भए, हिजो त रक्सी खाए बापत पनि भाटे कारबाही हुन्थ्यो, हिजो त पेन्ट लगाए बापत भाटे कारबाही हुन्थ्यो। भनेपछि तपाईँको हातमा सत्ता छ। अब अहिले हेर्दै जानु, अब 15 गते फागुनमा भ्रष्ट नेताहरूको फोटो सार्वजनिक हुँदैछ, त्यो सबैले हेर्छन्। त्यसकारण त्यस अर्थमा एउटा व्यक्ति विशेषले गरो भनेर दुर्गा प्रसाई आइआइछन्। अब गर्ने के, जनता त्यतै लागिसके, किनभने काहीँ गएर पनि आँसु बगाउने ठाउँ पाएनन् मान्छेले।
भनेको अबको देशको आवश्यकता भनेको पनि दुर्गा प्रसाई पनि हो।
उहाँले उठाएका एजेन्डा र त्यो स्पिरिट, उहाँको जुन जाँगर र जोस छ, सम्पूर्ण मुलुकलाई चलायमान पार्नुभयो र विश्वभरि नै, विश्वभरिका युवाहरूले, विश्वभरका नेपालीले दुर्गा प्रसाईको नाम सुने अहिले।
जस्तो जंगबहादुर राणाको नाम दिइन्छ उहाँलाई बेला बेलामा, किनभने
होइन, एउटा जंगबहादुर चाहिने रहेछ मुलुकमा, किनभने हामी यति छाडा भएछौँ, हामी यति व्यथितिमा चल्ने भएछौँ, हामीलाई त अब कसैको कसैलाई डर नहुने, अपराधै गर्यो भने पनि सजाय नहुने, अख्तियारमा बसेको मान्छे नै भ्रष्टाचारी हुने, न्यायालयका मान्छेहरू पनि घुस खाने, अनि रमेश खरेलले भनेको कुरा सुन्ने हो भने पुलिसको प्रमोसन हुनको लागि पनि अटैचीमा पैसा हालेर बुझाउनु पर्ने, यस्तो पनि हुन्छ 21औं शताब्दीमा। त्यसकारण नेपाली युवाहरू, विशेष गरी तपाईँहरू चेतनशील हुनुहोस् र आफ्नो स्वाभिमानलाई बन्धक नराख्नु कतै पनि, र आवश्यकता पर्दा नडराइकन बोल्नु र सुन्दर भविष्य मुलुकमै खोज्नु।
भनेको हजुरले भन्न खोजेको चाहिँ यो गणतन्त्र भन्दा बरु हिजोको राणातन्त्र, जहाँनिर राणातन्त्र देशको लागि त्यो ठिक थियो भन्नुहुन्छ।
त्यो ठिक थियो, बरु जंगबहादुर ठिक थियो। किनभने त्यतिखेर बदमासी गर्नेहरूले कारबाही गर्थे, उसले मुलुक बेचेको थिएन, बरु उसको पालामा बेलायतलाई हामीले पैसामा सहयोग गरेको, ऋण दिएको हामीले,
त्यो डर कोरियालाई चामल बेचेको।
कोरियालाई चामल दिएको हामीहरूले हिजोको व्यवस्थामा। अहिले आएर के गर्यौँ हामीले? देशमा न एउटा फ्याक्ट्री छ, न कृषि उत्पादन हुन्छ, गाउँघर गयो तालाभन्दा केही पनि छैन।
अहिले त नेपालीहरू
हुँदा हुँदा सभामुख, यस मुलुकको सभामुख भइसकेको मान्छेले पनि आफ्नो दाह संस्कारका लागि 3 दिन पर्खिनु पर्यो मर्चुरीमा, छैनन् छोराछोरी। सभामुखकै छोराछोरी छैन भने अरूका छोराछोरीको के आश गर्ने? यही हो गणतन्त्रले हामीलाई दिएको, हामी किन गौरव गर्ने? एउटा झोला नबोकिकन, पार्टीको भरिया नभइकन कुनै पोस्टै नपाउने गणतन्त्रको त्यही हो उपलब्धि।
जस्तो तपाईँले कुनै बेलामा गणतन्त्रलाई सपोर्ट गर्नुभयो गर्नु भएन,
हिँडेको नि गणतन्त्र ल्याउनको लागि म त पञ्चायती व्यवस्था विरोधी मान्छे हो। झापा आन्दोलनदेखि मेरो सम्पूर्ण जीवन वामपन्थीका सिन्सियरली लागेको मान्छे हो। सङ्गठन बनाउँदै हिँडेको सङ्गठक पनि हो म। सोभियुमा इलेक्सन जितेर जितेको मान्छे पनि हो म। सम्पूर्ण जीवन लगाएँ, व्यर्थमा लागेको छ मेरो जिन्दगी, यही देख्नका लागि लागेर छ। त्यतिखेर नलागेर मैले कति आफूले गरेको कुरा नभन्नु भन्छ, म भन्दिनँ। मैले पढाइमा एमबिबिएस पढ्नको लागि र स्पेसलिस्ट बन्नको लागि जति मेहनत गरेँ त्योभन्दा धेरै मैले पार्टी निर्माणमा मेरो खुन र पसिना बगेको थियो। मेरो मात्रै होइन, मेरो श्रीमतीको सहित। तर उपलब्धि के भयो आखिरमा भन्दा केही केही मान्छे मोटाए, उनीहरूका आसेपासेहरू मोटाए। हुँदा हुँदाखेरि युनिभर्सिटीका प्रोफेसरहरू, विशिष्ट योगदान पुर्याएका मान्छेहरू मगन्ते जस्ता भए। अनि 7 क्लास पढ्नेहरूले तिनीहरूका टाउकामा रुल गर्नका लागि लडिएको थिएन हिजो। हिजो साँच्चीकै नेपाली जनताको मुक्ति, नेपाली जनताको चाहिँ एउटा चाहिँ समृद्धि, मुलुकमा भएको व्यथिति, अन्याय, अत्याचार, शोषणको विरुद्धमा हामी लागेका थियौँ। तर अहिले आफै शोषित भयौँ तिनै शोषकहरूबाट।
जे को लागि ल्याएको थियो त्यो भएन आज देशमा।
भएन, ठिक्क उल्टो चाहिँ भयो। गणतन्त्र चाहिँ आयो कसको लागि भने केही नेताहरू, उनीहरूका विशेष गरी श्रीमतीहरू, उनीहरूका श्रीमतीहरू, उनीहरू बिरामी भए सिङ्गापुर, बिरामी भए अमेरिका, बिरामी राष्ट्रिय भाउजूहरूको लागि गणतन्त्र आएको रहेछ, तिनै नेता विशेषहरूको लागि गणतन्त्र आएको रहेछ।
राष्ट्रिय भाउजूहरू भनौँ।
हिजोको उहाँहरूको त्याग भनिएको थियो, उहाँहरूले आफ्नै लागि गर्नुभएको रहेछ। भले हामीले त मुलुक मात्रै सम्झेका थियौँ, कसो कसो पढिहालिएछ र मात्रै यतिको भइयो, नभए अहिले गाउँघरमा बाख्रा चराएर बस्नु पर्थ्यो होला, अथवा त्यतिखेर कुनै अरू पार्टीमा लागे बापत गोली खानु पर्थ्यो होला।